सबै। अब हामीले भोलि उता आज त रात पऱ्यो, अझै 1-1.5 घन्टा लाग्दो रहेछ, अब भोलि बुझाउँछौँ हामीले। केही भन्नुहुन्छ तपाईँ?
ठिक छ, हजुर,
यति बेला हामी आज हुनुहुन्छ चेपाङ समुदायमा विगत लामो समयदेखि विभिन्न समस्या गाह्रो असजिलोमा अनवरत रूपमा खटिनुभएका डिलीराज चेपाङज्यू। यस सामानको विषय र सानो बाबु जो पछिल्लो समय सामाजिक सञ्जालमा करोडौँ दर्शक श्रोताहरूको मनमुटुमा रहन सफल हुनुभएको छ, बिकाश चेपाङ, उहाँको विषयमा केही बताइदिनुहोस् न।
धन्यवाद। त्यो सामान लिएर आइदिनु भएको छ हाम्रो विकास भाइको लागि। हाम्रो भाइले अब तपाईँ हामी त लाछौँ होइन, हामीले त्यो भाइले लाउनु पाइदिए कति खुसी हुन्थ्यो त्यो बाबु। त्यसै कारणले आज 3 करोडदेखि भन्दा माथिका नेपाली आम तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूले चाहिँ थोरै थोरै भए नि पैसा उहाँले सङ्कलन गरेर चाहिँ पठाएको पैसाले चाहिँ यो सामान आज हामी उपलब्ध गराएको छौँ। भोलि हामी यो बाबुको लागि, बाबु र मम्मीको लागि यो सामान दिन्छौँ। यो भोलि उनीहरू चाहिँ यो सामानको लागि हस्तान्तरण गर्ने प्लानमा छौँ हामी।
अब एक दिन हेर्नुहोस्, जन्मेपछि मरेर जानुपर्छ। हामी मात्र खुसी होइन कि मै खाउँ मै लाउँ मै सुख सयलमा रहौँ होइन, सम्पूर्ण नेपाली जनता आनन्दले हामी जस्तै खुसी भए, लाउन पाए, खान पाए, राम्रोसँग बस्न पाए, त्यही हेर्ने हो नि त हामीले त। अनि पो हामी खुसी। अब यो नेता सरकारहरूको त कुरो नगरौँ, उहाँहरूले पनि सुख सुविधा नै दिन्छु भनेर चुनाव जित्ने हो नि त होइन। त्यही भएर हामीले प्लस दर्शकहरूले त्यो खुसी हेर्न चाहे। अब पहिला पहिला त्यो कपडा चेन्ज तपाईँहरूले गराइदिइसक्नु भएको छ त्यो बाबुहरूको। मैले भोलि जाँदाखेरि त्यो बाबुले पक्कै पनि तपाईँहरूले पहिला लगाइदिएको कपडा नै लगायो होला, त्यो छाती उदाङ्गो छैन होला जस्तो लाग्छ होइन मलाई। कति बेला भेट्नु, कति बेला अहिले रातिमै जाउँ कि जस्तो नि भइरहेको छ नि त होइन। अब भोलि छुट्टो हामी अर्को खुसी दिन्छौँ। के के सकिन्छ हामीले, के के सपोर्ट गर्न सकिन्छ, बोलेर हुन्छ कि गरेर काम गरेर हुन्छ कि होइन, त्यो चाहिँ हामी के गरेर देखाउँछौँ।
अहिले नभ्याइने अवस्था,
ल उहाँलाई ढिलो भयो, हाम्रो गुरुजीलाई पठाउनु पर्यो।
जानलाई नभ्याइने अवस्था भएको भएर यहाँ बास बसेर भोलि जानुहुन्छ।
हो हो, माथि चाहिँ
यहाँले टाढीदेखि यहाँसम्म सामान ल्याउन सहयोग गरिदिनु भयो, के भन्न चाहनुहुन्छ तपाईँले हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई, जसले बिकाश चेपाङ बाबुको जीवनस्तर बदल्नुपर्छ भनेर स्वदेशदेखि विदेशसम्म विभिन्न ठाउँबाट विभिन्न किसिमका सहयोगहरू आर्थिक सपोर्टदेखि लिएर सामग्रीसम्म पठाइदिनु भएको छ, उहाँहरूको सम्मानको लागि र बाबुको जीवनस्तर बदल्नको लागि भन्न हामी काठमाडौँदेखि यहाँसम्म आइपुगेका छौँ। करिब एक हप्ता जति भयो भन्ने सुन्यौँ हामीले, यहाँ घाम लागेको छैन अरे, चिसो छ, जाडो छ, बिचरा कति गाह्रो भएको होला त्यो कपडा नहुने
लाखेन लाखेन, चिसो
त्यो उदाङ्गै छ के दाइ, उदाङ्गै
बालबालिकाहरूलाई। के भन्न चाहनुहुन्छ?
के भन्ने, अब अलि टाढा भएको भएर यहाँबाट अलिक गाडीको व्यवस्था पनि नमिल्ने भएको भएर भोलि बिहान जाने भनेर यहाँ बासा बसेर भोलि बिहान जाने भन्ने कुरो छ हजुरहरूको, यहाँ गाउँलेहरूको।
छ।
त्यो भएको भएर यहाँ आज यो सामान राखेर भोलि बिहान चाहिँ पुर्याइदिने, त्यो बाबुलाई भेट्ने, छिटो न्यानो बनाइदिने कुरा गरिराख्नु भएको छ।
छिटो न्यानो बनाइदिनु होला भन्नुहुन्छ।
भोलि बिहान पुग्नुहुन्छ 8 बजीतिर।
त्यो गरेको काम ठिक छ।